बागमती प्रदेश सरकारले 45वटा ऐन निर्माण गरेको छ। दुई पटक बजेट ल्याएको सरकारले ऐन निर्माण र संविधानले दिएको गहन जिम्मेवारी पूरा गरेको छ। पहिलो वर्ष 24वटा कानुन बनाएको प्रदेशसभाले दोस्रो वर्षमा 41वटा ऐनमै सीमित बन्न पुगेको छ। ऐन निर्माण गर्दा नै पर्याप्त छलफल हुन नसक्दा बनेका ऐन कार्यान्वयनमै नआई संशोधन हुन थालेको कानुनविदहरू बताउँछन्।
कानुनमा चाहिने बेसिक कुराहरू के के हो, कानुन निर्माण गर्दाखेरि त्यसमा चाहिँ चाहिने विषयहरू चाहिँ छुटे कि छुटेनन् भन्ने कुरालाई पनि राम्ररी नहेरिदिँदाखेरि त्यो समस्या भएको छ। त त्यो एउटा विधेयक ल्याउने विषय हो र त्यसलाई फेरि सांसदज्यूहरू जो हुनुहुन्छ प्रदेशका, उहाँहरूबाट पास भयो हुनाले उहाँहरूले त्यसलाई पर्याप्त छलफल गर्नु भएन भन्ने कुरा पनि देखिन्छ।
सरकारवालाहरूसँग छलफल नै नगरी सामुदायिक वन सम्बन्धी विधेयक ल्याएको भन्दै सामुदायिक वन महासंघले विधेयक नै जलाए। स्थानीय तहका पदाधिकारीलाई दिइने सुविधा सम्बन्धी ऐन कार्यान्वयनमा सर्वोच्च अदालतले रोक लगाएको छ। पहिलो वर्ष आक्रामक रूपमा कानुन निर्माणलाई प्राथमिकता दिएको प्रदेश सरकार आफैले बनाएको कानुन कार्यान्वयनमा भने फितलो देखियो।
नागरिकको जुन अपेक्षा छ त्यो अपेक्षालाई चाहिँ भेट्ने गरेर चाहिँ कामहरू हुन सकेका छैन। अब ऐन नियमहरू बनेको कुराहरू सङ्ख्यात्मक रूपमा हामीले 45वटा ऐन बनायौँ भनेर त हामी भन्न सक्छौँ, तर ती ऐनहरू पनि व्यवहारिक रूपमा कति कार्यान्वयनमा गएका छन् भन्ने कुरामा अर्को ठुलो प्रश्न त्यहाँनिर छ।
सदनमै सहज प्रतिपक्ष फेला पारेको संसदले सरकारलाई विधेयक निर्माणमा बाधा अवरोध गरेको छैन। प्रतिपक्षले यो 2 वर्षमा एक पटक मात्रै सदन अवरुद्ध गरेको थियो।
प्रदेशबाट बजेट चाहिँ र नीति तथा कार्यक्रम बारेमा छलफल भएर त्यो सबै कुरो चाहिँ जति छिटो छरितो समयमै गरे तापनि कार्यान्वयन पक्ष चाहिँ सरकारको कमजोर भएको देखिया छ। किनभने अहिलेसम्म चाहिँ 10% पनि बजेट चाहिँ सम्पन्न खर्च भएको छैन।
सभामुखले सदन सञ्चालन अघि प्रदेश मामिला समितिको बैठक डाकेरै निर्णय गराई सभामा विधेयक प्रस्तुत गर्ने गरेका कारण सदन सञ्चालनमा सहजता छ। प्रदेशको राजधानी तोक्ने विषयमा विवेकशील बाहेकका सबै दल एक ठाउँमा उभिए। प्रदेशको नाम बागमती राख्ने विषयमा 100% सहमति देखिएको थियो। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।